ए हुन्छ।
जानु पर्यो है त।
हुन्छ।
ल बुबु है, ल ल हजुर, ल कुरा गर्दै गरौँ ल।
ल राम्रोसँग जानु।
ल म चाहिँ केदर दाईको घर चाहिँ म आउटबाट भिजिट गर्छु।
लागेँ।
यहाँभित्र चाहिँ उहाँको एडिटिङ कक्ष छ। उहाँको किचन पनि म त छिरी गएँ है। अलि हाम्रो केदर दाईले मेरो च्यानलहरू पनि बन्ने जति चाहिँ बनाइदिनु भयो र म चाहिँ अब टक्क लाग्छु सायाङ खोज्दै उतातिर छ अरे, गोठाला गर्दैछ अरे सायाङले। भाइरल बोय, हाम्रो भाइरल बोय सायाङ उसको भाइ नि त्यहाँ छ, ठुलो भइसकेछ हौ भाइ पनि।
उसको भाइ नि
के छ त, मलाई चिन्यो के तिमीले? दादा भनिदियो। ल हेर्न सक्नुहुन्छ हाम्रो युट्युबर केदर दाईको घरमा चाहिँ म आउटसाइडमा छु अहिले चाहिँ। र यहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ पुरै फुल रोप्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो तरिकाले यार, यो सानो एरियामा होइन पुरै फुल्ने क्या है। ए यस्तो छ दामी। तल भुइँतिर पनि रहेछ, हाम्रो समिता भाउजूले रोप्नु भएको रहेछ यो चाहिँ फुल चाहिँ। अनि यो तरिका योपट्टि पनि यस्तो छ है, हेर्न सक्नुहुन्छ। ल म चाहिँ यहाँ छु गाइज। आज मेरो युट्युब पनि अब थोरै चाहिँ बनाइदिनु भयो हाम्रो केदर दाइले, बन्ने जति चाहिँ। अब अरू पनि केही कामहरू छ, पछि त्यो पनि बनाउनु पर्छ। ल केदर दाइको घर चाहिँ म आउटबाट भिजिट गर्छु एकचोटि होइन। यहाँ चाहिँ यस्तो छ, यहाँ टक्कै यो चाहिँ यो डस्टबिन फोहोर फाल्ने ठाउँ पनि दामी बनाउनु भएको रहेछ है, यहाँनिर ढलाइ गरेर। यो धाराहरू राम्रो,
भाइलाई भनेर नकिनेको हामीले। त्यो जाने बेलामा
धारामा चाहिँ धेरै भ्लगहरू भाँडाकुँडा धोइराखेको भ्लगहरू म देख्छु उहाँको। यहाँबाट सट्टा गएर यहाँबाट सट्टै होइन केदर दाईको यो चाहिँ घर एरिया भयो। यहाँभित्र चाहिँ उहाँको एडिटिङ कक्ष छ, दामी बनाउनु आएको रहेछ है यो ठाउँहरू चाहिँ यस्तो छ। ल उहाँको किचन पनि म त छिरी गएँ है, यस्तो छ दामी ठाउँ चाहिँ,
ए म त हामीले पो किनेको सोचिरहेको, म त अहिलेसम्म पनि।
अघि फोन गरेर उयो गर्दा म वास्तै थिएन नि त्यस्तो।
हामीले पनि किन्यौँ कि तरकारीहरू, त्यही भएर हामीले नै किन्यौँ भनेर सोचिरहेको के।
एकदमै रमाइलो छ क्या यो डाँडा है। डाँडा कुँडा पनि राम्रो देख्ने, इन्भाइरोमेन्ट पनि राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ हाम्रोभन्दा।
अहिले त कस्तो कुहिरो भइरहेछ।
हजुर अलिकति तुवालो चाहिँ लागिरहेको रहेछ।
सोचेको पर्ने रहेछ।
र उहाँ
ऊ त पक्रिने ल्याऊ त, म पिसिदिन्छु। हो त्यो छि जुत्ता लगाउनु किचन।
जुत्तासँगै पो। ल ल हाम्रो केदर दाईको किचन, भाइरल बोय, हाम्रो भाइरल बोय सायाङ।
अँ ज्यादा भएन नि।
नमस्ते गर, हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ न, आऊ न, तिम्रो लागि चाउचाउ किनिदिएको छु यहाँ, तिम्रो लागि चाउचाउ किनिदिएको छु क्या, म चाउचाउ दिन्छु। तिम्रो यहाँ छ, तिम्रो भाइको नाम के हो?
नौ।
नमाहाङ। ए तिम्रो लागि म चाउचाउ किनिदिन्छु नि, म चाउचाउ दिन्छु नि त। सायाङ चाहिँ पुरै गोठाला गर्दै रहेछ यहाँ, पुरै यो के अरे मालिङको घारीमा। र उसको भाइ नि त्यहाँ छ, ठुलो भइसकेछ हौ भाइ पनि। चाउचाउ दिन्छु नि तिमीलाई। सायाङको मम्मीको मौला चाहिँ हाम्रै गाउँ हो क्या, चोखानी मौला होइन? अँ तिम्रो मौला नि चोखानी, चोखानी मौला हो नि है। ए दिइहाल्छु नि, क्या दिन्छु नि तिमीलाई, भाइ बोल्छ कि? अनि के छ त, मलाई चिन्यो के तिमीले? दादा भन्थ्यो मलाई, दादा भन्थ्यो त्यो भाइको। ल अरू के खाने? फेरि अर्कोचोटि भेट्दाखेरि तिमीलाई म बिस्कुट किनिदिन्छु ल, म अर्कोचोटि आउँदाखेरि ल। ल दादा बाई बाई भनिदियो, दादा बाई बाई भनिदियो, ल बाई बाई। फेरि भेट्दाखेरि बिस्कुट किनिदिन्छु ल। हाम्रो सायाङ कान्छासँग नि भेट भयो यहाँनिर, मलाई बाई बाई भन्दैछ। ल ल मेरो झोला म लिन्छु ल। ल गाइस यो चाहिँ 90,000को होइन, 360 क्यामेरा भर्खर उहाँले हाम्रो केदर दाइले किन्नु भएको र मैले यहाँको भ्लग पनि हेरिसकेँ, यो क्यामेराले खिचेको भ्लग पनि हेरेँ, एकदम खतरा आउँदो रहेछ है। सबै त्यो ट्राभल जस्तै राइडिङ गरेकोहरू पनि सबै देख्दो रहेछ। हामी
कल काई दाइ दाइ खमेमा अगाडि खमेमाले पछाडि खमेमाले त खमेमाले भनेर म काइमा छेमा थियो इत मेबी चाहिँ सफ्टवेयर फेरि त्यहीमा
ए यो चाहिँ नाम चाहिँ 360 क्यामेरा।
नको नयाँ नको फर्स्टचोटि निकालेको डिजाइनले चाहिँ जस्तै 360 हुन्थ्यो नि त पहिलाको चलेको, इन्स्टामा चलेको पहिला।
ए
यो चाहिँ अहिले डिजेआई ओस्मो 360 भनेर डिजेआईको निकालेको चाहिँ नको चाहिँ डिजेआई नको अथवा अथवा नको खिचा मेम्तिका मन अगाडि काहीँ अगाडि खिचा मेम्तिका नि त कि नफेल दाती यी कैसे दाती नम्नो इस कैसे दाती कि हात खिचाममा होइन।
अँ अँ हजुर, ए अँ रहेछ त। ए अँ हजुर हजुर
अब यहाँ गएको छि नको अब एडिट म्यामलो चाहिँ
हजुर हजुर।
नको लाइनमा चाहिँ मतियाको मन त अनि turning from AdSense immediate your payment into your site भनेर जान्दैन।
दाइले चाहिँ मेरो च्यानल हेर्दै हुनुहुन्छ होइन, के के प्रब्लम रहेछ भनेर चाहिँ। अनि उहाँको चाहिँ मेरो चाहिँ उहाँको कम्प्युटरमा हालेर पुरै चेक गर्दै हुनुहुन्छ।
डिसमिस गरिदिनु अहिले।
अब के के हुन्छ अब हेर्दै जाऊँ।
डेलिभरी नक भनेको चाहिँ यो त भने थुप्रै रहेछ। म्यानेज ट्याक्स इन्फर्मेसन चाहिँ त्यसमा ट्याक्स इन्फर्मेसन थुप्रै त्यो भनेको ट्याक्स इन्फर्मेसनहरू, ट्याक्स इन्फर्मेसन नकति चाहिँ घरमा छिन।
झिलिमिली झिलिमिली छ त गाइजहरू, हेर्न सक्नुहुन्छ यो दाइको एडिटिङ कक्ष होइन, यस्तो छ है यो चाहिँ।
अझै म त गर्न त कस्तो खोजिरहेको हुन्छु कि अब नचिज चाहिँ कस्तो छ भने अब थाहा पनि छैन अनि अलिकति सहज पनि छैन।
हजुर
स्टुडियो नै बनाउनु चाहिँ मन लाग्छ अझै अनि साउन्ड प्रुफ नै भएर साउन्ड प्रुफ।
होइन, यो त तपाईँको स्टुडियो त एकदम प्रोफेसनलवाला छ नि, यसमा के कमी छ र? उहाँले चाहिँ मेरो च्यानललाई चाहिँ फुल सफा गर्ने काम गर्दै हुनुहुन्छ, कहाँ कहाँ के के भन्नुपर्ने, के के कसो गर्नुपर्ने। अब मलाई त थाहै थिएन पहिला त, अब युट्युबको जिरो नलेज थियो नि त मसँग। पछि अब चलाउँदै जाँदाखेरि हल्का फुल्का चाहिँ थाहा भयो, यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर। त सबै डिटेल्स थाहै छैन। अनि लास्टमा चाहिँ के उपाय नलागेर हाम्रो दाइकोमा आएँ र हाम्रो दाइले चाहिँ हेर्दै हुनुहुन्छ मेरो। यहाँ खोलिरहेको चाहिँ मेरो युट्युब च्यानल है।
ए हुन्छ हुन्छ।
जानु पर्यो है त। ल बुबु है, ल ल अँ हजुर, ल कुरा गर्दै गरौँ ल।
ल राम्रोसँग जानु, ल कुरा गर्दै गरौँ ल नि।
ल म चाहिँ लागेँ, अब एकैछिन पुगिहाल्छु, तल नि काम छ पुगेर घरमा पनि।
लाम्पे होला।
अँ म खोज्दै जान्छु सायाङलाई। हजुर दामी छ ठाउँ, ल हेर्न सक्नुहुन्छ। फाइनली हाम्रो केदर दाइले मेरो च्यानलहरू पनि बन्ने जति चाहिँ बनाइदिनु भयो र म चाहिँ अब टक्क लाग्छु सायाङ खोज्दै, उतातिर छ अरे गोठाला गर्दैछ अरे सायाङले। अघि चाहिँ म अर्कै रुट आएको थिएँ माथिबाट, अहिले यहाँबाट फर्किँदैछु होइन। यो रोड चाहिँ अलिकति सही रहेछ, रोड सही छ। यो चाहिँ सुम्दे गाउँ भइगयो। त पानी बगिरहेको छ हल्का फुल्का रोडतिर। यहाँ पनि बल खेल्दो रहेछ, यहाँ जताततै भलिबल खेल्ने ग्राउन्ड रहेछ। यो म कहाँ आइपुगेँ मलाई पनि थाहा छैन, जारिङ्गे होला, सुम्दे भन्छ कि जारिङ्गे भन्छ कि अलैँचीहरू मजाले रोपेका छन्। हिलो त बाबा यो के हो नि, म त तल जानुपर्ने नि त, खास त रोड त तल रोड जानुपर्ने नि, यहाँ एकजना दिदीलाई सोधेको, उता सिधै हो भन्यो यार, यता आइपुगेछु। ल ठिकै छ यो ठाउँ पनि। यहाँबाट पारि देखिरहेको कुन कुन डाँडा हो त्यो दिन धुम्या छ कि त्यही भएर राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। म पुग्ने चाहिँ त्यो डाँडा हो क्या, त्यो डाँडा हुँदै जाने हो तल। मेरो घर त उतै पर्छ नि त। त्यो चाहिँ हाम्रो गाउँ हो, पर देखिरहेको चाहिँ हाम्रो गाउँ पुरै। तर हाम्रो गाउँको यो साइड साइडमा त्यो देखिरहेको छ, यो चाहिँ फुल जङ्गल रहेछ नि त यहाँ त।